श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
जुन व्यक्तिले जेनजीको मर्म अनुसार काम गर्छु, ती हत्यारालाई थुन्छु, हामीले सकेको गर्छौँ, हामीले चाहिँ कानुनी दायरामा बसेर सबैलाई हामीले चाहिँ गिरफ्तार गर्छौँ भनेर चाहिँ गृहमन्त्री पड्काएर 6 महिनासम्म माखो नमानी यो मान्छेलाई फेरि अहिले राष्ट्रिय सभामा नियुक्ति गर्न खोजेको। त्यत्रो चुनाव लडेर आएका 101 मान्छेहरू हुँदाहुँदै यो मान्छेलाई टिका लाएर फेरि राष्ट्रिय सभामा नियुक्ति गरेर गृहमन्त्री बनाउने चलखेल हुन लागेको यो जनतालाई कतै पनि स्वीकार्य हुनेवाला छैन। अब बिना चुनाव जनताको मत नलिकन कोही पनि मान्छे कहीँ पनि जानै पाउँदैन, केही कुनै पनि पदमा बस्नै पाउँदैन, कुनै पनि मन्त्री हुनै पाउँदैन। त्यसै हो जेनजी आन्दोलन भएको, यो टिके हटाउनको लागि जेनजी आन्दोलन भएको होइन। त्यही पनि यो मान्छेले 6 महिना माखो मारेन, फेरि यही मान्छेलाई फेरि हामीले मन्त्री बनाइदिने, यो अहिले नै खारेज गरिहाल्नुपर्छ। यो जनतालाई स्वीकार्य हुनेवालै छैन। यो मान्छेले चुनाव हुनुभन्दा अगाडिसम्म अघिल्लो दिनसम्म के भन्दै थियो, नयाँलाई भोट नदिनु पुरानालाई भोट दिनु भनेर कसरी चाहिँ पुरानोको सपोर्टमा बोलेको थियो, भ्रष्टाचारीकै लागि सपोर्टमा बोलेको होइन। अनि यो मान्छेले गएर काम गर्छ, त्यही भ्रष्टाचारीलाई संरक्षण गरेर बस्छ। त्यही भएर यो मान्छेलाई अहिले नै हटाइहाल्नु, नत्र भने चाहिँ जनताहरूले आवाज उठाउनेछन्। यो कतै पनि स्वीकार्य हुनेवाला छैन। जो मान्छेले एउटा माखो मारेर 6 महिनासम्म त्यो मान्छेलाई फेरि मन्त्री बनाउने टिका लाएर यो कतै हुन्छ होला? जुन व्यक्तिले जेनजीको मर्म अनुसार काम गर्छु, ती हत्यारालाई थुन्छु, हामीले सकेको गर्छौँ, हामीले चाहिँ कानुनी दायरामा बसेर सबैलाई हामीले चाहिँ गिरफ्तार गर्छौँ भनेर चाहिँ गृहमन्त्री पड्काएर 6 महिनासम्म माखो नमानी यो मान्छेलाई फेरि अहिले राष्ट्रिय सभामा नियुक्ति गर्न खोजेको। त्यत्रो चुनाव लडेर आएका 101 मान्छेहरू हुँदाहुँदै यो मान्छेलाई टिका लाएर फेरि राष्ट्रिय सभामा नियुक्ति गरेर गृहमन्त्री बनाउने चलखेल हुन लागेको यो जनतालाई कतै पनि स्वीकार्य हुनेवाला छैन। अब बिना चुनाव जनताको मत नलिकन कोही पनि मान्छे कहीँ पनि जानै पाउँदैन, केही कुनै पनि पदमा बस्नै पाउँदैन, कुनै पनि मन्त्री हुनै पाउँदैन। त्यसै हो जेनजी आन्दोलन भएको, यो टिके हटाउनको लागि जेनजी आन्दोलन भएको होइन। त्यही पनि यो मान्छेले 6 महिना माखो मारेन, फेरि यही मान्छेलाई फेरि हामीले मन्त्री बनाइदिने। आमा, तपाईँले कसरी तपाईँ प्रधानमन्त्री हुनुभयो भन्ने कुरा नै बिर्सिनु भएछ होइन। जेनजी आन्दोलन के को लागि थियो? नेपोटेनको लागि थियो होइन। आफ्नो आसेपासे भरे अनि भनसुन गर्ने मान्छेले मात्रै राम्रो राम्रो पद पाए, राम्रो राम्रो मन्त्रीमण्डल पाए। त्यसले गर्दाखेरि चाहिँ अब यो नेपोटेन हुनु हुँदैन भनेर त्यो नेपोटेन चलेर त्यो सरकार भत्केर पहिलाको पुरानो सरकार ढलेर तपाईँ प्रधानमन्त्री बनाए होइन। तपाईँले चुनाव गराउनु भयो, एउटा राम्रो काम गर्नुभयो भने तपाईँलाई हामीले वाह वाह गऱ्यौँ। तर जाँदा जाँदै जो आदर्श कुमार श्रेष्ठ तपाईँको नजिकको मान्छेले अस्ति नै एकचोटि काण्ड मचाएको हो कि होइन, आफ्नो आसेपासे भरेका हुन् कि होइन, श्रीमतीदेखि सालीसम्म त्यतिखेर आलोचना भएर सबलाई निकालेको हो कि होइन, फेरि त्यही मान्छेलाई तपाईँले कोष अध्यक्ष बनाएर फेरि भर्ती गर्नुभएको। तपाईँलाई अब हामीले सम्मान गर्ने कि तपाईँलाई अब हामीले तिरस्कार गर्ने? जुन जेनजी आन्दोलनमा तपाईँ उभिएर तपाईँ प्रधानमन्त्री 6 महिनासम्म खाएर निस्किने बेलामा फेरि त्यही कुरालाई दोहोऱ्याएर जानुभयो, तपाईँले त्यसलाई फेरि पूर्णता दिएर जानुभयो। अनि तपाईँबाट कसरी चाहिँ देश बन्छ भनेर सोच्ने? हँ, तपाईँले त कमसेकम यो नगर्नु पर्थ्यो नि, तपाईँले त बुझ्नु पर्थ्यो नि। म त त्यही धरातलबाट आएको हो, मैले त जेनजी आन्दोलनमा आसेपासे भएँ, नेपोटेन भयो भनेर त्यसलाई फालेर आएको, म जाँदा जाँदै यो गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा भएन त्यति पनि? हँ, अब हामीले तपाईँलाई के भनेर सम्झिने, के भनेर सम्बोधन गर्ने? तपाईँको यो काम तुरुन्तै बन्द गर्नुहोस्, नत्र भने आलोचना हुन्छ हुन्छ, तपाईँले जसरी नै हटाउनै पर्छ। जे कुरामा पनि तपाईँको मनमर्जी हुँदैन, यो देशको लागि हो, यो देशको लागि सोच्ने बेला हो, तपाईँको आसेपासेको लागि सोच्ने बेला होइन यो।
तपाईँ यति गिर्नुहुन्छ भनेर हामीले सोचेको थिएन नि म्याम। यसलाई सच्याउनु होला नि, यसलाई सच्याउनु है, नभए यसको परिणाम राम्रो हुँदैन नि, जानिराख्नु होला नि। प्रधानमन्त्रीज्यू सुशीला कार्की नमस्कार। हजुरको यो निर्णय सरासर गलत छ। हामीलाई कुनै पनि हालतमा आदर्श श्रेष्ठ र ओमप्रकाश अर्याल हामीलाई स्वीकार्य छैन है। हजुरले पहिले पनि आदर्श श्रेष्ठलाई भित्र्याउँदाखेरि नातावादको ट्याग लागिसकिरहेछ, यो टिका लगाएर दिने होइन है। तपाईँले यहाँनिर टिका लगाएर दिँदै गर्दाखेरि हिजो चुनाव भएको केही पनि अर्थ हुँदैन। हाम्रो राजसभा पार्टीमा 101 क्यान्डिडेट छन्, हजुरले यो गर्न पाउनुहुन्न नि, हजुरले यो गर्न पाउनुहुन्न है। तपाईँले यो खालको निर्णय गर्नुहुन्छ भने भोलि सडक तातिन्छ, जान्नु होला यो कुरा। हामीलाई नातावाद चाहिएको छैन, हामीलाई यही नातावाद, गोतावाद, भ्रष्टाचारी, घुसखोरी चाहिएको छैन र नै यो 76 जना जेनजीले हिजो आन्दोलन गरेको पनि यही मुद्दा उठाएर हो। तपाईँ नबिर्सिनु होला यो कुरालाई, तपाईँले यो कुरालाई बिर्सिन पाउनुहुन्न नि। हामी यी दुईजनालाई कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। हामीले यो दुईजनालाई स्वीकार गर्ने हामी कुनै हालतमा गर्दैनौँ। तपाईँ भ्रममा नपर्नु होला। तपाईँले गर्न खोज्नु भएको के हो अहिले आएर? हिजो जेनजीको आन्दोलनको माग के थियो, तपाईँले कसरी नजरअन्दाज गर्नुभएको अहिले? अनि ओमप्रकाश अर्यालले के गरे यो 6 महिनाभित्रमा एकचोटि हजुरले भनेर भन्न सक्नुहुन्छ हामीलाई, यिनीहरूले के गरे भनेर? यी श्रेष्ठलाई त हिजो भित्र्याउँदाखेरि नै तपाईँले नातावादको ट्याग लागिसकिरहेछ, अनि आज फेरि किन?
तपाईँले कसरी के आधारले तपाईँले टिका लाएर दिनुभएको? दसैँ हो, दक्षिणा दिनु न, तर पद होइन नि। तपाईँले दक्षिणा दिन मिल्छ, पद दिन मिल्दैन। जान्नु होला नि हाम्रो कुरालाई, जान्नु होला नि। यो हिजो तपाईँले कमाएको इज्जत सबै माटोमा मिल्ला नि। फेरि तपाईँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्छ, त्यसपछि अहिले आएर तपाईँ पहिलो नेपालको महिला प्रधानमन्त्री हुनुहुन्छ। तर यो गर्नुभयो भने तपाईँको इज्जत माटोमा मिल्छ सुशीला म्याम। इज्जत कमाउनलाई धेरै समय लाग्छ, गुमाउनलाई समय लाग्दैन। एकैछिनमा माथि शिरदेखि माथि पाथिभराको चुचु माथि टुप्पादेखि तल भुइँमा झर्छ नि, नबिर्सिनु होला नि यो कुरा। हजुरले टिका लाएर दिनुभएको किन, के आधारले दिनुभएको किन? हाम्रो रासपा पार्टी दुई तिहाईको सरकार बनिँदैछ, तपाईँ कुन हिसाबले दिनुहुन्छ अहिले आएर? तपाईँले कसले यो अधिकार दिएर तपाईँ यो गर्दै हुनुहुन्छ? हामीले यो खालको अधिकार, यो खालको कानुन चाहिएको छैन। हाम्रो रासपा पार्टीले धेरै कानुनलाई पनि मोडिफाई गर्नु छ। यहाँ यस्ता कानुनहरू धेरै छन् जुन कानुनले भ्रष्टाचार निम्त्याउँछ, जुन कानुनले नातागोता निम्त्याउँछ। हामीले यो खालको चाहिएको छैन। त्यही भएर जनताले यति धेरै दिल खोलेर रासपा पार्टीले दुई तिहाई सरकारको नजिक पुर्याएको। तपाईँ के भन्दै हुनुहुन्छ आज आएर? भयो चाहिँ के तपाईँले अहिले आएर सडनली? हामीले यो स्वीकार्य छैन नि। भोलि सडक तातिन्छ, याद गर्नु होला नि। हाम्रो रासपा पार्टीमा 101 छन्। तपाईँ यिनीहरूले जुन जुन दिन खोज्दै हुन्छ नि, तिनीहरूको पदका लागि साह्रै धेरै दाबीदारी छन् नि। अनि दुई तिहाईको सरकार पुर्याएको मान्छेले पोस्ट चाहिँ अरू मान्छेलाई दिनुपर्ने, यो कसरी हुन्छ? यो कहाँ लेखेको छ र तपाईँ यो गर्दै हुनुहुन्छ अहिले? अनि हुनको यिनीहरू हामीलाई किन चाहियो यिनीहरू दलालीहरू, केही काम गर्न नसक्ने मान्छेहरू। हिजो राम्रो छवि थियो भने हो, सही पनि थियो होला, छवि राम्रो छैन, हेर्नु होला एकचोटि। त्यो सचिवलाई त हिजो तपाईँले घुसाउँदाखेरि तपाईँले नातावादको ट्याग लागिरहेछ, कसरी बिर्सिनु भयो तपाईँले? यी दुईजना मान्छेलाई हामीलाई त्यहाँ चाहिँदैन। जेनजी 76 जनाको खुनको खोलो बगेको र तिनीहरूले बलिदान दिएको चाहिँ यसका लागि होइन है सुशीला म्याम, तपाईँले बिर्सिनु हुँदैन नि, तपाईँले यो कुरा बिर्सिनु हुँदैन नि। तपाईँले यो जे गर्नुभयो गलत गर्नुभयो। तपाईँले हिजो कमाएका इज्जतहरू सबै माटोमा मिलाउँदै हुनुहुन्छ, विचार गर्नु होला नि सुशीला म्याम। तर यी दुईजना मान्छेहरू हामीलाई स्वीकार्य छैन है, तपाईँले जान्नु होला नि यो कुरालाई। हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन, कसैलाई पनि स्वीकार्य छैन, बुझिराख्नु होला नि। हामीलाई मन पर्दैन नि मान्छेहरू, यी मान्छे सही छैन, हामीलाई चाहिँदैन। अनि हाम्रो रासपा दुई तिहाईको मतको नजिक, सरकारको नजिक पुगेको यिनीहरू मान्छेलाई राख्नलाई होइन नि। तपाईँ के भनेर दिँदै हुनुहुन्छ? पैसा दिनु न, टिका लगाइदिनु, पैसा दिनु, तर पद होइन नि। तपाईँले कसरी, तपाईँ सर्वोच्चको न्यायाधीश भएर, नेपालको पहिलो महिला न्यायाधीश भएर तपाईँ यो खालको हरकत देखाउँदै हुनुहुन्छ, यो खालको ह्याबिट देखाउँदै हुनुहुन्छ, हुजन लाखिट, हामीलाई मन पर्दैन यस्तो। हामीले तपाईँलाई यहाँसम्म सोचेको थिएन, तपाईँ यति गिर्नुहुन्छ भनेर हामीले सोचेको थिएन नि म्याम। यसलाई सच्याउनु होला नि, यसलाई सच्याउनु है, नभए यसको परिणाम राम्रो हुँदैन नि, जानिराख्नु।
प्रधानमन्त्रीज्यू, तपाईँले अहिले जे गर्दै हुनुहुन्छ यो गलत गर्दै हुनुहुन्छ। सारा संसारमा छरिएर रहेका नेपालीहरूले तपाईँलाई मानेर माया गरेर आमाको दर्जा दिएको बेलामा यति मजाले चुनाव सम्पन्न गराउनु भयो। तपाईँलाई मान्छेले यति धेरै मानेको छ, निष्पक्ष भएर चुनाव सम्पन्न गराउनु भयो, धाँधली रहित चुनाव भइरहेछ, मान्छेले त्यसरी मारिनु परेन, झगडा भएन, धेरै राम्रो काम गर्नुभएछ, इतिहासमै राम्रो चुनाव गरेर देखाउनु भयो, आफ्नो कार्यकाल पनि सम्हाल्नु भयो, गर्नु पर्थ्यो धेरै सक्नु भएन, तर चुनाव गराउनु भइरहेछ। अब तपाईँ यो जाने बेलामा यो खालको काम किन गर्दै हुनुहुन्छ तपाईँ? ओमप्रकाश अर्याल कसरी आउँछन्, ती श्रेष्ठ कसरी आउँछन्? यो गलत हो प्रधानमन्त्रीज्यू, यो गलत हो है। यो धब्बा चाहिँ राम्रो, तपाईँलाई राम्रो, तपाईँबाट चाहिँ हामीले यो आश गरेको थिएन है। तपाईँलाई ट्याग नराम्रो लाग्दैछ नि, यो गलत हो, यो गलत हो प्रधानमन्त्रीज्यू, यो त हामीलाई स्वीकार्य छैन नि। यसका लागि हिजो जेनजीको आन्दोलन भएको होइन नि,